मेरो नाम लक्ष्मी चौधरी, घर घोडाघोडी नगरपालिका 3 नारायणपुर। म घोडाघोडी महिला कृषकको सचिव। 6वटा तालिम गऱ्यौँ, त्यो मकै सम्बन्धी, 3टा मकै सम्बन्धी अनि 3वटा धान सम्बन्धी तालिम गऱ्यौँ सर। कम खेती तरकारी व्यावसायिक रूपमा कम करी। आजकल चाहिँ तालिम प्राप्त लेके तरकारी खेती करके व्यावसायिक रूपमा बजार में ले जाके बेचना हुइल और अपन घर परिवार हे चलैना, जस्तै कि बच्चन हे लुगा कपडा लेना और जाके कपी कलम और बेराम हुइले से औषधि खर्च फे घरक मानिस मागेक नहीं परत। यह खेती व्यवसाय करके वह तरकारी बेच के अपन जीवन निर्वाह करे सके। खाद मल के बारे में भी पता नहीं रहे, कसी के डरना कसी के लगैना। जस्तै कि आप तरकारी खेती ढेर उब्जाइक लग कैसी के व्यवसाय करले से ढेर उब्जनी हुई और जाके मल खाद कसरी डार के ढेर खेती उब्जाइ सेक जाइत कना। धान चाहिँ अझ 4-5 बिघा छ सर। अनि के अरे ऊ चाहिँ खेती तरकारी चाहिँ 4-5 कट्ठामा लगाउने गर्छौँ। अनि घरमा चाहिँ ताजा तरकारी खाने र बचेको चाहिँ अलिकति बजारमा लगेर बेच्ने गर्ने गरेछ। पहिला चाहिँ थोरै लगाउँथ्यौँ अनि घरमा चाहिँ ठिक्कै हुने गरी। पहिला धान अनि धान गहुँ तोरी। आजभोलि चाहिँ त्यो धान काटिसकेपछि त्यो के अरे तोरी छार्ने, तोरी काटिसकेपछि मकै लगाउने गरेका छौँ सर। 12-13 क्विन्टल जति हुन्छ सर। त्यो मकै लगाए तोरी काटिसकेपछि त्यो मकै पनि त्यति नै 14-15 क्विन्टल भइहाल्छ सर उब्जनी।
पहिलेको तुलनामा उब्जनी बढेको छ।
पहिला हजुर, पहिला चाहिँ त्यो कम लगाउने गर्थ्यौँ मकै। आजभोलि त्यो सीमितबाट यस्तो बढी मकै लगायो भने धेरै फाइदा हुन्छ भनेर तालिम प्राप्त गऱ्यौँ। तालिम प्राप्त गरिसकेपछि मकै पनि धेरै लगाउने, सबले बढी लगाउने गरेका छन्। अनि पहिला चाहिँ त्यही आफ्नो खानालाई मात्र लगाउने गर्थे, आजभोलि चाहिँ व्यावसायिक रूपमा पनि गर्न थाले। पहिले घरको उटार्नलाई अब श्रीमानको भरमा बस्नु पर्थ्यो सर। आजभोलि चाहिँ श्रीमानको भरमा नबसेर पनि आफैले तरकारी खेती लगाएर बेचेर गर्न। ती गर्दाखेरि धेरै अप्ठ्यारो हुन्थ्यो, किनकि अब उसले कोदालोले खन्नु पर्थ्यो सर। आजभोलि आधुनिक भएर अब टेली पावर भयो, अब ट्र्याक्टर भयो, अब जोत्न सजिलो हुने अनि व्यवसाय गर्न पनि सजिलो हुने भयो। अनि अब समयको पनि बचत हुने भयो सर। अब पहिला धेरै समय लाग्ने ठाउँमा आजभोलि छिटै छिटै हुने भयो। पहिला त्यो खेतीको आम्दानीबाट अब घरमै ठिक्क हुने, अब जस्तो कि खाद मल किन्नलाई, अब छोराछोरीको पढाइ खर्च त्यतिमै सीमित हुन्थ्यो सर। आजभोलि चाहिँ अलि बढी भएर अब तरकारी उत्पादन गरेर अब जस्तो कि बच्चाहरूको लागि लुगाफाटा भयो, अब कपी कलम किन्नलाई त्यति तरकारीबाटै नै फाइदा भयो। अनि खेतीको चाहिँ अलि मल खादको लागि अलि थोरै भए पनि भयो सर, बचत बढी भयो सर।